होइन, एक्साइटमेन्ट छ होइन, खुसियाली पनि छ होइन। यो सबैलाई थाहा छ भनेको यो जुन चाहिँ प्रकारको एउटा डबल सरकार आएको छ, एउटा ठुलो एउटा अब ऐतिहासिकै भनौँ, 50 साल बाद यो प्रकारको एउटा गोर्खा जातिले देख्नु पाएको, हामी जिउँदो हुँदा पनि यो दिन देख्नु पायौँ, त्यसमा पनि हामी भाग्यशाली नै मान्छौँ आफैलाई। र यसले गर्दाखेरि अब यो आउँदो दिनमा अघि नै तपाईँले भनिहाल्यो, लामो कुरा नतन्काइकन अब तपाईँ र हामीले यो जनताले कसको लागि चाहिँ अब यत्रो सघायो गर्यो यत्रो साल भन्दाखेरि नम्बर वान यो व्यवस्था भनेको नम्बर वान भनेको होइन, त्यो प्रकारको तपाईँलाई थाहै छ भनेको दुःख पाउने व्यवस्था मैले पनि बारम्बार भन्दै आएको यो चिज भनेको सत्ता परिवर्तन होइन, व्यवस्था परिवर्तन हुनुपर्छ भनेको। अब यो भोट पनि त्यो प्रकारको जितेको भनेको हो रहेछ भनेको, सत्ताको लागि होइन, चौकीको लागि होइन, व्यवस्थै परिवर्तन हुनुपर्छ। अब व्यवस्था कस्तो प्रकारको? संवैधानिक व्यवस्था हुनु पर्यो भनेको, बाँधेको हुनु पर्यो, त्यो कवचले बाँधेको हुनु पर्यो, डाडु पनि होस्, कुनै हदसम्म हाम्रो कानुन बनाउने क्षमता होस्, सबै आफ्नो भविष्य सुरक्षित भनेको आउँदो भावी सन्तानको भविष्य सुरक्षित होस्, तपाईँको र हाम्रो माटोले सुरक्षा पाएको होस् होइन, यही चिज हो माटोको लडाइँ भनेको, सुरक्षित भनेको। 5 डेसिमलको कुरा आएन अब। एकदम खुसी लाग्दो छ यो सबै चिजहरू। आज अब कम समयमा सबै नबताउनु सक्ला।
जन्मकुण्डलीको कुरा गर्नुहुँदै थियो, माटोको
ए आपाले निकाल्नु हुन्थ्यो रहेछ, निकालेको रहेछ, म हेरिरहन्थेँ। अब धेरै नबुझे तापनि यसो यसो त गर्छु म। अन्त आपाले चाहिँ माटोको जन्मकुण्डली निकाल्नु भएको रहेछ त्यो समयमा होइन, बहुत अगाडि। अब धेरैले भन्दाखेरि त्यही सुनेको थिएँ मैले भनेको। अब जति पनि गर्दैछ के गर्दैछ, अब यो माटो भनेको तपाईँ र हाम्रो माटोको जन्मकुण्डलीमा के लेखेको छ त्यो नै हुने नै हो भनेको। कतिसम्म दुःख रहेछ, दुःख लेखेकै थिएछ त्यो टाइममा भनेको। अब त्यो 4 तारिक चाहिँ त्यस्तो थिएन रहेछ क्या। अब 4 तारिक थाहा भए त अब जुन जन्मकुण्डलीमा तपाईँ हामी जति पनि पिस्यौँ गऱ्यौँ, सबसेभन्दा नराम्रो चिजहरू देख्यौँ भनेको, कल्पना नगरेको चिजहरू भोग्यौँ गऱ्यौँ, सबै छातीमा राख्यौँ होइन। 4 तारिकको दिन जुन चाहिँ प्रकारको आयो भनेको, यो दिन भनेको गोर्खा जातिको ठुलो यो डबल इन्जिन भनेको, र यसलाई पोजिटिभ वेमा लानुपर्छ, अगाडि बढाउनुपर्छ यस्तो मिलेर भनेको। यो सबको जित हो, जनताको जित हो भनेको, सबको कन्ट्रिब्युसन छ भनेको, सबैको कन्ट्रिब्युसन नम्बर वान। यो पनि कन्फ्युजन हुन्छ कोही बेला सबैको भनेको, एक्लो होइन भनेको, जेएनएलएफ पार्टीले जिताएको होइन भनेको, सबै मिलेर जिताएको भनेको। किन भनेको सत्ता परिवर्तन होइन, व्यवस्था परिवर्तन हुनुपर्छ भनेको। अब चेन्जेस चाहियो हामीलाई भनेर यो जनताले बुझिदिएछ। धेरैजना छन् भने पार्टीगतमा खट्नेहरू पनि धेरै छन् होइन, अनसिनमा पनि यति बिघ्न छन्, अब अहिले बताइरहनु मिल्दैन उहाँहरूको नामहरू। अनसिनमा पनि थुप्रै छ खटेका भनेको। यो जातिलाई, यो जातिको शिर खडा भएको हुनुपर्छ, यो जातिलाई न्याय पाएको हुनुपर्छ, यो माटोले न्याय पाएको, बहुत सबको कन्ट्रिब्युसन छ भनेको। अब यसले गर्दाखेरि मोदीजीको भनाइ जस्तो होइन, सबके साथ।
तपाईँले भन्नुभयो दक्षिण हाम्रो संवैधानिक व्यवस्थाको चाहिँ अब हामी लाग्छौँ यो समग्र जित हो।
अघि नै भने कति गाह्रो थियो हाम्रो जातिलाई भनेको, दुई पक्ष थियो भनेको, एउटा सेन्ट्रलको पक्ष, दिल्ली पक्ष भनौँ, एउटा स्टेट पक्ष भनेको गाह्रो थियो नि। यसरी विभाजित थियो तपाईँ र हामी भनेको। म त्यसरी हेर्छु, विभाजित भनेको यता जाँदा अर्कोले ठुलो ठुलो आँखा हेर्ने, यता गर्दा अर्कोले ठुलो ठुलो आँखा गर्ने, ठुलो विभाजित भनेको यही सङ्कट भनेको ठुलो खड्को पार भएको छ। मलाई चाहिँ यो लाग्छ, अरूले कस्तो प्रकारले हेर्नुहुन्छ, मलाई चाहिँ यो सबसे भन्दा ठुलो खड्को यो स्टेट भर्सेस सेन्टरको जुन चाहिँ विभाजित। अब चाहिँ डबल इन्जिन के भने जहाँ पनि जाउँ त्यही एउटै जग्गा ठोकिने हो भने त्यो पनि शान्ति छ मलाई, जहाँ जान्छु त्यही जग्गा नै ठोकिने भनेको। कुरा त त्यही आयो, तपाईँ र हाम्रै आयो, जाति र माटोकै कुरा आयो। र यसले गर्दाखेरि यो चिजहरू चाहिँ अलिकति मान्छेलाई टाइम लाग्छ अलिकति भिज्नु होइन। एक्कासी त्यो 15 वर्ष शासन अर्कै प्रकारले चलेको गर्दाखेरि यही प्रकारमा अलिकति स्टकअप भइरहेको छ, तर निस्किन्छ बात नगरेर। यसको प्रभाव भने जब देख्न थाल्छ नि त्यति बेला अवश्य नै जनताले।
यो सिचुएसनमा।